मैले यहाँ बसेर खाना खाँदै गर्दा यहाँ मेरो सिसा छ के साथी हो, मेरो सिसा छ होइन, यसलाई हेर्दै खाँदै गर्छु होइन। त्यहाँबाट आफ्नो भाग्यलाई मैले जज गर्छु के। त्यहाँबाट कहिले कहिले यो घाँटीमा है, घाँटीमा हेर्छु आँखा जान्छ है। अनि चाहिँ नि एउटा सिक्री पनि लाउनु सकिएन भन्यो, भएको सिक्री पनि हरायो है। बल्ल बल्ल गरेर चाहिँ नि एउटा सिक्री बनाएको, त्यही पनि चोरले काटिदियो कि कता हरायो हरायो है, लाउँदा लाउँदै गलाबाट हरायो। अनि त्यसपछि ए सिक्री लाए पो के गर्ने, मरेर जाने हो आखिर त, सुन पनि छोडेरै जाने, त्यो सुन पनि छोडेर जाने हो है। जति दुःख गरे पनि, दुःख गरेर गहना जोडेर लाजहरूलाई अरूलाई देखाएर हिँड्न त मलाई खाला मन लाग्दैन। तर के एउटा कुरो के सजाएर राख्नु भयो भने कि है, गरिबको जिन्दगी क्या कमालको छ यार साथी हो, क्या धमालको जिन्दगी पाइएछ भगवान्, धन्यवाद भगवान्, एकदम राम्रो जिन्दगी। सबै कुरा सम्पन्न बनाएदेखि बिग्रिन्थ्यो होला हदैसम्म है। अब चाहिँ नि गरिबको चाहिँ नि झुपडीमा जन्माएर अलिअलि चाहिँ नि है बिग्रे पनि धेरै त बिग्रिएन होइन, सम्हालियो होइन। कुरो के साथी हो जिन्दगीमा है। अब धेरै सबैलाई गाली गर्दै हिँड्दै गरेपछि बिग्रेकै त भन्नु पऱ्यो नि होइन। अब चाहिँ नि के भन्छ अरे, रेडियो बिग्रिँदा चाहिँ आवाज बनाउने कुरो होइन। अब यो मुख बोलिरहन्छ चुचो मुख, रेडियो जस्तो भए त रेडियो जस्तो बिग्रेपछि बोल्न छोड्थ्यो होला। रेडियो जस्तो बटन भएन, यो ओरिजिनल भयो, प्योर ओरिजिनल। गाह्रो छ साथी हो है कुरो है। ओ यहाँ बसो, त्यहाँबाट खाना खाँदा आफ्नो सक्कल हेर्दै सक्कल हेर्दै एक्लै हाँस्छु कि काफी मलाई सँगै यो सिसा हुन्छ कि साथी, त्यही भएर नि रमाउनलाई त दुःखै पाएर परानै गए पनि छोडिन्न क्या। अब त रुनी रोइयो, अब रुँदिनँ जिन्दगीमा, के रुनु रोइयो नि, अब रुँदिनँ साथी। हेर्नुहोस्, बकाइदासित हाँसेर जीवन बिताउने हो, गलत गर्ने होइन है, अर्कालाई नराम्रो गर्ने होइन, नराम्रो गर्नुहुन्न। अब तैँले पनि त नराम्रो गरेछस् भनेर भन्नौला फेरि राक्षस राक्षसनीहरू, त्यसो होइन, मैले नराम्रो गर्दिनँ, मलाई नराम्रो गरेकोलाई जवाफ दिने हो मैले त। नभए सुरुमा गएर मैले राम्रो मान्छेलाई कहिले पनि दुश्मनी मोड्दिनँ, कुरो त्यसो हो। छुचो छुचो भन्ने भए होला, यो त मलाई चाहिँ नि गरेको पापीहरूलाई मैले आवाज उठाएर बोल्ने कुरा हो साथी भएर। मैले त ज्यान पनि दिने मान्छे हो नि, त्यस्तो मान्छे हो म, छुचो होइन नि साथी हो। बुझ्दैनौ तिमीहरू, तिमी नबुझ्ने भनेको तिमीहरू झन् छुचा गर्न बुझेको कुरा साथी। यहाँ भात खाँदै थिएँ है, खाना खाँदै थिएँ, चट्ट यहाँ सिसामा मेरो सक्कल, यो सक्कल के है, यो बुढो सक्कल, अब बुढो भयो, अब जवानी पनि गयो, अब जिन्दगी यहाँ किन चाहियो सुन, अब जमाना पो देखाउन रे, यता यसो गरेर देखाउन, यता यसो यसो गरेर देखाउनु हुन्थ्यो। अब बुढो भएपछि त के देखाउने हो, कान काटिदिन्छ नि भनेर अलिअलि भए नि यता ढाक्नु पऱ्यो, त्यहाँबाट यता यता भएको पनि ढाक्ने बेला आयो है, देखाउन त परै थियो, गहना है भनेको साथी हो। ल साथी हो, खाना त खाइयो, अरू कुरा सबै ठिकै छ, हाँस्न छोडिँदैन, मजाले हाँसिन्छ। त्यस्ता जाबा चाहिँ नि जसले जे भन्छ फरक पर्नुहुन्न क्या, ती जस्ता मान्छे छन् नि त्यस्तै बेहोरा देखाउने हुन् क्या, कसैले कुरा काटो भनेर पिर चिन्ता त म त फिटिक्कै मान्दिनँ। बिन्दासको जिन्दगी छ, भगवान् त्यहाँ हुनुहुन्छ, म यहाँ छु, यता मेरो ऐना छ, बास यति भएपछि मेरो दिन पनि जान्छ, समय पनि जान्छ, ड्युटी पनि खत्तम, खुसी पनि कति हो कति कुरा खोदालेर हेर्ने हो पछाडि गएर, दुःख भन्ने हो भने त संसार नि। अब सबैलाई त्यही लाग्छ, मैले जति दुःख कसले काट्यो भनेर, मेरो पनि त्यही थियो। तर म त अब मर्ने कहिले हो, आज है भोलि, त्यसो भएपछि बाँच्ने कति हो कति। अब हाँसिन्छ जसले जेसुकै भन, दुश्मन आओस् जोसुकै आओस्, कुरा काटाउन कुरौटीहरू ए रन्न तारन्न तिनीहरूले जेसुकै गराउनु केही फरक पर्नेवाला छैन कि। खुलेर जिउने हो, खुलेर जिउने हो। भगवान्ले दिएको यस्तो चाहिँ नि जिन्दगी हेर बर्बाद कसले बनाउँछ? दुनियाँका कुरा काट्ने, गन्दगी आइमाई लाउने मान्छेका कुरा काटेर जिन्दगी बिताउने, नै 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 नै। भगवान्को गुणगान गाउने हो, आफ्नो लाइफमा रमाउने हो, आफ्नो कसरी चाहिँ नि हामी खुसी हुन्छौँ परिवार भन्ने हो, आफ्नो चाहिँ नि इष्टमित्र इज्जत दिएका इष्टमित्रलाई इज्जत दिने हो, इज्जत नदिएका इष्टमित्रलाई बिज्जतै दिने हो। भाडमा जा तिमीहरू, हो कि होइन साथी?
म त त्यस्तो हो सिधै। अब बुढो पनि भयो, केटाकेटी पारा नजाँदाखेरि म कहिले होला अलि पाएको हो नि जस्तो लाग्छ क्या। हेर न, हेर न, भर्खरै यहाँ दुःख पीडामा रोए पनि त्यहाँबाट भर्खरै हाँस्ने बानीले गर्दा म दुःख पाएको, दुःख पाएन। बिन्दास, दुःख त आउँछन् जान्छन्, जिन्दगीका दुईवटा पाटा हुन्। ए दुःख पाएर त यहाँसम्म, दुःखले यहाँसम्म खुसी हुने ठाउँ पुर्या। यहाँभन्दा के खुसी हुनु पर्यो? सुनैका डल्ला खानुपर्छ र भात खानु पुगेपछि त भयो नि। बस्ने घर। मलाई फेरि यहाँ चिच्याउन आउँछन्, के मायाको लाइछस् भन्छन् कि फेरि हाम्रा सासु ससुरा नि कतिलाई छन्, सासु ससुरा होइन कि मालिक, मालिक नि। के को सासु ससुरा, भाडमा जाए सासु ससुरा। नरिसाए है सासु ससुराले सुन्ने पनि, रिसाउनै पर्दैन। जिन्दगीमा चाहिँ नि साथ दिने कोही भयो भने एक्लै चाहिँ नि आफ्नो जिन्दगी गुजार्नु पर्ने रहेछ। साथ दिने भनेको कोही पनि हुँदो रहेछ। मरी मेटे गरेर उनका लागि भन्दा त लात्ताले हान्ने मान्छेहरू भने कोही नरिसाऊ। म बोलेँ भने कसैको एउटा चौन्नी खाएको छैन, एउटा मकैको गेडो पनि खाएको छैन। यो मकैको गेडो छ नि साथी, आज स्यालेडमा फेरि के के खान्छ के के यो जातले है, आफू पनि बानी पर्नु पऱ्यो नि। फिटिक्कै सन्चो गर्दैन कि के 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 मिसाएको स्यालेड। शुभरात्रि साथीहरू सबैजनालाई, लभ you, miss you सबैजनालाई। ल, have a sweet dream, मिठो सपनीको कामना भनेको के इङ्ग्लिसमा have a sweet dream। साथीहरू, अलिअलि जान्नु पऱ्यो नि त। बुढेसकालमा जति घोटेर पिलाए पनि आउँदैन कि इङ्ग्लिस त, के कुरा गर्नु हो। अलिअलि सुनेको देखेर रट्दा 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 बाटै जानिनँ त्यतातिरको त, शब्द घोकेर मात्रै हो। जय होस्, भगवान् सबैको रक्षा गरिदिनु है, विष्णु भगवान्, सत्यनारायण भगवान्।